एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
मजबुत निर्माणप्रति हाम्रो प्रतिबद्धता, निर्माण विज्ञ परामर्श, विज्ञहरूबाट प्राविधिक सल्लाह तपाईकै निर्माण स्थलमा। यो निशुल्क सेवा लिन निशुल्क कल गर्नुहोस्। Shivam cement.
Sponsored by BS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याप नेपालसँगै अघि बढ्दै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म अमिर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ। Hot News Express. सुरु गरौँ हट न्युजबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैको आग्रह वा पूर्वाग्रहमा आउने संशोधन प्रस्तावलाई एमाले स्वीकार नगर्ने प्रश्न पार्नु भएको छ। शनिबार ललितपुरमा तुलसीलाल स्मृति प्रतिष्ठानले गरेको कृषि जागरण तथा सम्मान कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले संविधानको धारा संशोधन गर्ने विषयमा एमालेसँग कुनै छलफल नै नभएको भन्दै यसप्रति थप टिप्पणी नगर्ने बताउनुभयो। यसअघि शुक्रबार सत्तारूढ माओवादी, कंग्रेस र मधेसी मोर्चा बीच सीमाङ्कनको विषयमा संविधानको धारा नै संशोधन गरी अघि बढ्ने सहमति भएको थियो। ओलीले मुलुकको हितलाई हेरेर संशोधनको पक्ष वा विपक्षमा एमाले अडिग रहने उल्लेख गर्नुभयो। कृषि जागरण तथा सम्मान कार्यक्रममा अध्यक्ष ओलीले कृषि क्षेत्रको विकासको लागि यसको आधुनिकीकरण आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा कृषि क्षेत्रको विकासको लागि भूमिका खेल्ने किसानहरूलाई सम्मान गरिएको थियो। उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन नरोकिने बताउनु भएको छ। पोखरामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थापाले वैशाख 31 गते चुनाव गर्ने शर्तमा मात्र नयाँ सहमति वा सम्झौता हुन सक्ने भन्दै निर्वाचन नरोकिने बताउनुभयो। मन्त्री थापाले निर्वाचन निश्चित भएको भन्दै निर्वाचन हुँदैन कि भन्ने आशंका नगर्न सबैसँग आग्रह गर्नुभयो। सबै राजनैतिक दलको सहभागिता सुनिश्चित गर्न सबै पक्षले पहल गर्नुपर्ने समेत मन्त्री थापाको भनाइ छ। मन्त्री थापाले हाल कायम गरिएका गाउँपालिका मध्ये केहीमा केन्द्र सम्बन्धी विवाद देखिएको भए पनि अहिलेको व्यवस्था अस्थायी भएकोले नयाँ निर्वाचित जनप्रतिनिधिले समस्या समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली कंग्रेसले स्थानीय चुनावको लागि घोषणापत्र बनाउन गठित समितिलाई पूर्णता दिएको छ। महेश आचार्य नेतृत्वको घोषणापत्र तयारी समितिलाई 35 सदस्यीय बनाइएको छ। समितिमा डाक्टर रामशरण महत, मिनेन्द्र रिजाल, डाक्टर शेखर कोइराला, एनपी साउद, फर्मुल्लाह मन्सुर, विश्वप्रकाश शर्मा र चिनकाजी श्रेष्ठ लगायत रहनु भएको छ। कंग्रेसको तर्फबाट मन्त्री रहेका र भातृ संगठनका सभापतिहरू सबै समितिको आमन्त्रित सदस्य रहेका छन्। साथै समितिले घोषणापत्र बनाउने क्रममा पार्टी पदाधिकारीका साथै सदस्यसँग परामर्श गर्नुपर्नेछ। सांसदहरूसँग परामर्श गर्ने कार्यविधि बनाइने कंग्रेसले जनाएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले निर्वाचन बिथोल्न खोज्नेहरू फासिस्ट भएको बताउनु भएको छ। प्रेस चौतारी नेपाल धनकुटाले शनिबार गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले लोकतन्त्रमा निर्वाचन हुन नदिनु फाँसीवादी चिन्तन भएको बताउनुभयो। उहाँले लोकतन्त्रमा निर्वाचनबाट आफ्नो प्रतिनिधि छान्न पाउनु जनताको मौलिक अधिकार भएकोले वैशाख 31 गतेको निर्वाचनको विकल्प नभएको बताउनुभयो।
मधेस केन्द्रित दलले संविधान संशोधनको कुरा उठाएर अस्थिरता सिर्जना गरिरहे पनि अन्ततः निर्वाचनमा भाग लिनुको विकल्प नभएको उहाँको भनाइ छ। उहाँले मधेसी दलहरूले हिन्दी भाषालाई कामकाजको भाषा बनाउन खोजेको, पहाड र तराईमा छुट्टै राष्ट्रियता छ भन्ने देखाउन खोजेकोले संविधान संशोधन नहुने दावी गर्नुभयो। उहाँले मधेसमा एमाले मुक्त अभियान चलाउने र निर्वाचनमा एमाले विरुद्ध अपवित्र गठबन्धन गर्ने तयारी भइरहे पनि एमाले मैदान छाडेर नभाग्ने बताउनुभयो। सिंचाई मन्त्री दीपक गिरीले सबै दललाई साथमा लिएर स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुने बताउनु भएको छ। दाङमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गिरीले सबैको भावनालाई सम्बोधन गरी सरकारले निर्वाचन गराउन लागि परेको बताउनुभयो। उहाँले असन्तुष्ट मधेसी दललाई चुनावमा सहभागी गराउन विभिन्न बैठक तथा छलफल भइरहेको बताउँदै चुनाव हुनेमा ढुक्क हुन आग्रह गर्नुभयो। लोकतान्त्रिक गणतन्त्र र प्राप्त उपलब्धिलाई संस्थागत गर्न पनि चुनाव हुनुपर्ने भन्दै मन्त्री गिरीले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार लागि परेको बताउनुभयो। नयाँ शक्ति पार्टी नेपालले निर्वाचन आयोग र निर्वाचन कार्यालयमा धरना दिने भएको छ। नयाँ दललाई दलीय चुनाव चिन्हबाट वञ्चित गर्ने गरी जारी भएको स्थानीय तह निर्वाचन ऐन 2073 संशोधनको लागि दबाब दिन भन्दै नयाँ पार्टीले सङ्घर्ष थालेको हो। नयाँ शक्ति पार्टीले सङ्घर्ष थालेको हो। यसअघि बिहिबार नै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर नयाँ शक्तिले ऐन संशोधनको लागि 48 घण्टाको समय सीमा दिएको थियो। नयाँ शक्तिले ऐन संशोधन नभए आइतबारदेखि आन्दोलन सुरु गर्ने घोषणा गरिसकेको छ। सोही अनुसार आइतबार र सोमबार निर्वाचन आयोग र सम्पूर्ण निर्वाचन कार्यालयमा धरना दिन लागि नयाँ शक्तिले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरोकारवालाहरूले छिमेकी देशलाई विश्वासमा राखेर राष्ट्रिय स्वार्थको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। शनिबार काठमाडौँमा आयोजित बदलिदो सन्दर्भमा नेपालको विदेश नीति सम्बन्ध विषयक एक दिवसीय सम्मेलनमा उनीहरूले नेपालले विदेश नीतिका प्राथमिकता बदल्नुपर्ने समेत बताएका छन्। कार्यक्रमको उद्घाटन गर्दै पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले छिमेकीसँगको सम्बन्ध राष्ट्रिय स्वाधीनताको आधारमा हुनुपर्ने बताउनुभयो। उहाँले मुलुकको हित विपरीतको सम्झौता छिमेकी भएकै आधारमा गर्नु उपयुक्त नहुने धारणा राख्नुभयो। कार्यक्रममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले नेपालले आफ्नो प्रगतिको लागि छिमेकी देशसँग लेनदेन गर्नुपर्ने जिकिर गर्नुभयो। नयाँ शक्ति नेपालका नेता देवेन्द्र पौडेलले मुलुकको शासकीय स्वरूपको विषयमा पनि संविधान संशोधन हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नयाँ शक्ति पार्टी प्रवेश कार्यक्रममा उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भन्ने आम जनताको चाहना भन्दै शासकीय स्वरूपको विषयमा पनि संशोधन हुनुपर्ने बताउनुभयो। उहाँले जनताको अधिकार स्थापित गर्नको लागि पनि प्रत्यक्ष निर्वाचित प्रतिनिधि आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका युवा प्रतिनिधिलाई पौडेलले नयाँ शक्ति पार्टीमा प्रवेश गराउनु भएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
स्थानीय तह निर्वाचनको मिति नजिकिए पनि राजनैतिक वातावरण बन्न सकेको छैन। सत्तारूढ दल निर्वाचनको वातावरण बनाउन लागि परे पनि अपेक्षाकृत सफलता हासिल गर्न सफल भएको छैन। मधेसी मोर्चालाई नमनाएसम्म निर्वाचन सम्पन्न हुन सक्ने सम्भावना न्यून छ। सत्तारूढ दलका नेता भने जसरी पनि निर्वाचन हुने दावी गरिरहेका छन्।
Hot News Express.
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणबाट फर्किएपछि राजनैतिक सहमतिका लागि छलफल र संवादले निरन्तरता पायो, तर ठोस सहमति हुन सकेको छैन। शुक्रबार प्रधानमन्त्री प्रचण्डको आह्वानमा सत्ता साझेदार दल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा बीच छलफल भयो, जुन छलफलले निर्वाचन होला कि भन्ने आशा जगायो। आन्दोलनरत पक्ष र सत्तारूढ दलको बैठकले सीमाङ्कनलाई थाँती राखेर अन्य विषयमा संविधान संशोधन गर्ने अलिखित सहमति गरे।
वैशाख 31 गतेको निर्वाचनलाई असर नपार्ने गरी त्यो निर्वाचन सम्पन्न गर्नको लागि गर्ने गरी के के कसरी मिलाएर जानुपर्छ हैन, मिलाउन सकिने हदसम्म मिलाएर जाउँ। संविधान संशोधनको प्रक्रियामा पनि कहाँसम्म जान सकिन्छ त्यसलाई पारित गराउन हामी तत्पर छौँ र सबै मिलेर चुनावमा जाउँ भनेर हामीले आफ्नो कुरा स्पष्ट राखेका छौँ।
गठबन्धनका सबै पार्टीहरूका शीर्ष नेताहरू र आन्दोलनरत पक्षका नै शीर्ष नेतासित छुट्टा छुट्टै या बहुपक्षीय विभिन्न ढङ्गले छलफल गरेर संविधान संशोधनको प्रस्ताव तयार पार्ने, त्यो संशोधनको प्रस्ताव पेश गर्नु पूर्व जसित सरोकार हुन्छ उहाँसित छलफल गर्ने, र समस्या समाधान गरेर जाने भन्नेमा निष्कर्ष पुगेको छ।
शुक्रबारको छलफललाई आधार मान्ने हो भने अब निर्वाचन सुनिश्चित बन्दै गएको छ। सीमाङ्कन मुख्य बटम लाइनको रूपमा अघि सार्दै आएको मधेसी मोर्चा पनि केही लचिलो देखिन्छ। शुक्रबारको बैठकबाट बाहिरिँदै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले संविधानको धारा 274 संशोधन गरेर अगाडि बढ्न सकिने प्रतिक्रिया दिएका छन्।
5 बुँदामा तीनटा प्रस्ताव जुन छ, भाषा, नागरिकता र प्रतिनिधित्व सम्बन्धी राष्ट्रिय सभाको, त्यसपछि डिलिङ्क गर्ने र सङ्ख्या बढाउने र 274 धारालाई संशोधन गर्ने, पाँचवटा बुँदामा सरकारले अब 2-3 दिनपछि नेतृत्व तहमा, शीर्ष नेतृत्व तहमा छलफल गरेर त्यो संशोधन गर्ने प्रक्रियालाई अगाडि बढाउने भनेर आज सरकार प्रधानमन्त्रीको भनाइरहेको छ।
शुक्रबारको बैठकले सत्तारूढ दल र मधेसी मोर्चालाई केही नजिक त बनायो नै, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यो विषयमा खासै सन्तुष्ट छैन। शनिबार एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र मोर्चा बीचको सहमति आफूलाई थाहा नभएको प्रतिक्रिया दिए। एमाले अध्यक्ष ओलीले पुरानै शब्दमा कुनै व्यक्तिको चाहना पूरा गर्न संविधान संशोधन गर्न नसकिने बताए।
सुनेको भरमा के कमेन्ट गरिरहने, उहाँहरू यस्ता कुराहरू चाहिँ नि गरिराख्नुहुन्छ। सुनेकै भरमा धेरै कुरा टिप्पणी गर्नु वाञ्छनीय पनि हुँदैन।
जे नै नयाँ कुरा आएको आइछ।
तपाईँसँग छलफल भएको छ कि छैन यो?
कहाँ चाहिँ पत्याउनु अब।
हामीसँग छलफल भएको छैन, हामीसँग छलफल भएको छैन। हामी राम्रा कुरा आउँदा आग्रहीन ढङ्गले स्वीकार्छौँ, नराम्रा कुरा कुनै दबाबले वा कसैका जिद्दीले, कुनै आग्रहले, केहीले पनि स्वीकार।
स्थानीय निकायको निर्वाचन नभएको 20 वर्ष भइसक्यो। जनप्रतिनिधि नहुँदा कर्मचारीको भरमा यतिका लामो समयसम्म जनताले दुःख पाएका छन्। त्यसैले होला आम नेपाली जनतामा स्थानीय तहको निर्वाचन लागेको छ। जनता धमाधम उम्मेदवारी घोषणा गरिरहेका छन्, तर राजनैतिक दलहरूले निर्वाचनका लागि वातावरण बनाउन भने सकेका छैनन्। जनताको चाहना बुझेर दलहरूले निर्वाचनको वातावरण बनाउन भूमिका खेल्नुपर्ने अहिलेको आवश्यकता हो। राजनैतिक bureau, ABC news.
Hot News Express.
यसै विषयमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा एबीसी सहकर्मी दण्ड गुरुङ हुनुहुन्छ। के शुक्रबारको बैठकपछि मधेसी मोर्चा निर्वाचनप्रति के लचिलो बन्दै गएको हो, के अनुमान गर्न सक्छौँ हामी?
विशेष गरेर सरकार र मधेसी मोर्चाका नेताहरूबीचमा शुक्रबार भएको जुन छलफल छ, एउटा खालको भद्र सहमति छ। त्यो सहमतिले एउटा नयाँ सहमतिका साथ अब दलहरू अगाडि बढ्नेछन् र निर्वाचनको सुनिश्चितता अझ बढी हुनेछ र यसमा मधेसवादी दलहरू पनि, मधेस केन्द्रित दलहरू पनि सहमतिमा आउनेछ र उनीहरू पनि निर्वाचनमा जानका निम्ति एउटा वातावरण बनेको अनुमान गर्न सकिन्छ। तथापि अझै पनि के छ भन्दाखेरि सरकार र सरकारी पक्ष र अझ पनि त्यसमा पनि नेपाली कङ्ग्रेस र राप्रपासँग यो विषयमा गम्भीर रूपमा छलफल भएको छैन। त्यस कारणले गर्दाखेरि अझ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग यो विषयमा कुनै पनि औपचारिक हिसाबले छलफल भएको छैन। अहिले भनेको सरकार र मधेसी मोर्चाका नेताहरू बिचमा मात्रै भएको छलफल भएका कारणले यसले नै वातावरण बनाउन सक्ला, नयाँ सहमति गरेर अगाडि बढ्न सक्ला भन्ने आधारहरू केही रूपमा मान्न सकिए तापनि विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सहमति नहुँदा यो भनिएको भद्र सहमतिमा मात्रै रहन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गको सहमति बनेको छ, यो सहमति वास्तवमा सबै दलको, नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा लगायत सबै दलको सहमतिमा यो किसिमको भद्र सहमति भएको हो भने यसले नयाँ कोर्स लिन सक्छ र राजनीतिक दिशा अगाडि बढ्न सक्छ भनेर विश्लेषण गर्न सक्छौँ। तथापि यसो हुन सकेन र वास्तवमा अहिले सरकार अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मधेसी मोर्चाका नेताहरू बिचमा मात्रै यो खालको भद्र सहमति भएको हो भने फेरि यसले अर्को कोर्स लिन सक्छ, अर्थात् यो सहमति लागू हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यसमा यही सहमति अन्तिम सहमति हो भनेर भन्न सक्ने ठाउँ छैन।
अनि भनेपछि निर्वाचनको मिति नजिकिँदै छ, यसरी दलहरूबीच अझै पनि औपचारिक रूपमा सहमति भइसकेको छैन। निर्वाचनको वातावरणमा कस्तो प्रभाव परिरहेको छ अहिलेको राजनीतिक गतिविधिले?
अब खास गरेर अहिले जुन ढङ्गको मधेसी मोर्चासँग सहमति नभएको र सहमति नभएका कारणले राजनीतिक वातावरण बनेको छैन भन्ने कुरा चाहिँ होइन।
अहिले विशेष गरेर हामीले तराई मधेसकै ठाउँमा हेरौँ, खास गरेर विभिन्न दलको विभिन्न ढङ्गले कार्यक्रमहरू भइरहेका छन्। अझ म्यादी प्रहरीमा भर्ना हुने युवाहरूको आकर्षण यस्तो वात्तै बढेको छ। सबैभन्दा धेरै आवेदन नै मधेसका क्षेत्रमा मधेस केन्द्रित 8वटा जिल्लाहरूमा परेको निवेदनबाट पुष्टि हुन्छ भने सबै जनताले अहिले यो स्थानीय तहको निर्वाचनमा सहभागिताका निम्ति साँच्चै नै एउटा आतुरता देखाएको हामी देख्छौँ। अझ हामी काठमाडौँ भनौँ अथवा जिल्लाको पनि सदरमुकाममा भन्दा पनि अहिले गाउँ गाउँमा ठाउँ ठाउँमा साँच्चै नै स्थानीय तहको निर्वाचनको माहौल व्यापक छ। अहिले म भर्खर मात्रै हिजो मात्रै म सिन्धुली पुगेर फर्किएको थिएँ। मैले विभिन्न गाउँहरूमा त्यहाँका स्थानीय बासिन्दाहरूसँग पनि भेट्दाखेरि साँच्चै नै सबैको सामान्य चिया पसलदेखि लिएर गएर सामान्य चोकहरूमा भेटघाटमा अहिले निर्वाचनको गफहरू हुने गरेको छ। निर्वाचनमा कस्ता मान्छेलाई चुन्ने, निर्वाचनमा कस्तो खालको हाम्रो प्रतिनिधि चुन्ने, निर्वाचनमा अब हाम्रो हामीलाई भोट माग्न आउने पार्टीका नेताहरूलाई हामीले कस्तो खालको माग राख्ने भन्ने लगायतका विषयहरूमा जनताको एउटा घनीभूत रूपमा छलफल भइरहेको छ भने यो अहिले राजनीतिक रूपमा जुन ढङ्गको असन्तुष्टिहरू छ, यो राजनीतिक रूपमा जुन खालको चाहिँ अन्यलता जुन खालको हामीले यहाँ भनिरहेका छौँ, तर स्थानीय स्तरमा स्थानीय तहमा चाहिँ खास गरी भन्ने हो भने त्यो अन्यलता छैन। अब निर्वाचन जसरी हुनुपर्दछ, निर्वाचनमा हामी सबैले भाग लिन पर्दछ र निर्वाचनबाट हाम्रो जनप्रतिनिधि चुन्न पाउनुपर्दछ भन्ने ढङ्गको एउटा आम जनताको चाहिँ चासो चिन्ता छ। त्यस कारणले गर्दाखेरि अहिले निर्वाचनको माहौल अहिले जुन ढङ्गले मधेसमा मधेस केन्द्रित दलहरूको एउटा खालको असन्तुष्टि, संविधानप्रति नै असन्तुष्टि र त्यो असन्तुष्टिलाई समाधान गर्नका निम्ति र ती दलहरूलाई पनि एउटा मूल प्रवाहमा एउटा राजनीतिक दलको हैसियतले एउटा निर्वाचनमा ल्याउने प्रयत्न जुन ढङ्गले भइरहेको छ, तथापि हामीले के भन्न सक्छौँ भन्दाखेरि अबको निर्वाचनमा पनि जनताका बीचमा नजाने पार्टीको अस्तित्व समाप्त भएर जानेछ र त्यस कारणले गर्दाखेरि सबै दलहरू निर्वाचनमा यदि संसदीय राजनीति गर्छु भन्ने दलहरूले हो भने अबको निर्वाचनको विकल्प छैन। अबको निर्वाचनमा सहभागिता नहुने हो भने पनि हिजो संविधान सभा 2070 को संविधान सभामा कसले निर्वाचन बहिष्कार गरेका थिए, आज ती पार्टीहरूको हैसियत कहाँ छ भनेर जुन ढङ्गले हामीले खोज्नुपर्ने परिस्थिति छ त्यो खालको परिस्थिति भोलि बन्न सक्दछ। त्यस कारणले गर्दा यो विषयमा मलाई लाग्छ मधेस केन्द्रित दलहरू पनि एकदम चिन्तित छ, चासो देखाइरहेका छन् र उनीहरू पनि सहमति गर्नका निम्ति कतिपय विषयहरूमा आफूले राख्दै आएका अडानहरूमा लचकता प्रदर्शन गर्दै आएको छ। जस्तो सीमाङ्कनको हेरफेर गर्ने कुरा अहिलेलाई स्थगित गरेर आयोग बनाउने कुरामा सहमति गरेर अगाडि बढ्न ती दलहरू सहमत छन्। हिजो हामीले एउटा दृष्टान्तलाई हामीले यहाँ प्रस्तुत गर्न सक्छौँ। खास गरेर त्यतिखेर वैद्य माओवादीले निर्वाचन बहिष्कार गरेको थियो, सहभागिता जनाएको थिएन। वैद्य माओवादीको राजनीतिक हैसियत कहाँ रह्यो, कहाँ पुग्यो भन्ने कुरा त आज हामी बुझ्न सक्छौँ, हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज वैद्य माओवादी स्वयं पनि निर्वाचनमा जानका निम्ति आतुर देखिन्छन्। त्यस कारणले गर्दा अहिले हामीले यो विभिन्न राजनीतिक माहौल खिचातानी र आफ्नो होडबाजीका बीच पनि जनता भने खास गरेर जनता अहिले निर्वाचनको पक्षमा छन् र जनताले निर्वाचनमा कहिले आफ्नो नेतालाई चुन्ने, कहिले छान्ने भन्ने विषयमा जनता आतुर भएका कारणले गर्दा पनि यो माहौल बिग्रिन्छ भनेर हामी भन्न चाहिँ सक्दैनौँ।
हो, स्थानीय जनताहरू निर्वाचन चाहन्छन्। 20 वर्ष भइसक्यो स्थानीय तहको निर्वाचन नभएको। मधेसवादी दल आफ्नो मागहरू पुरा होस् भन्ने चाहन्छ र एमाले संविधान संशोधन गर्न हुँदैन, कसैको व्यक्तिगत चाहना हो यो भनेर आरोप लगाइरहेको छ। यस बीचमा अब सहमतिको बाटो के हुन सक्छ, कसरी बढ्ला कि प्राचीन जस्तै पहिले जस्तै नेपालको राजनीति अन्तिममा आएर सहमति हुने यो प्रक्रियाबाट अघि बढ्छ कि के अनुमान गर्न सक्छौँ हामी?
हो, खास गरेर अहिले विशेष गरेर यो संविधान संशोधनको प्रस्तावमा मुख्य गरेर यो संविधान संशोधन प्रस्तावले न त आन्दोलित दलहरूको समस्या र माग सम्बोधन गर्न सक्छ र न त यो राजनीतिक कोर्सलाई नै एउटा हिसाबले अगाडि बढाउन सक्छ भन्ने विषयमा प्रतिपक्षी दल नेकपा एमाले सशक्त रूपमा यसको प्रतिवाद गर्दै आएको छ र संविधान कुनै पनि हालतमा संशोधन हुन सक्दैन। यही हालतमा यो जुन खालको प्रस्ताव आएको छ यसले चाहिँ यो देशका निम्ति घाटा छ, जनताका निम्ति घाटा छ भनेर भनिरहेको छ। तथापि फेरि पनि के हो भन्दाखेरि नेकपा एमाले पनि एउटा मुख्य राजनीतिक दलको हैसियतले मुलुकमा रहेका समस्या समाधान गर्नका निम्ति, सबै दललाई एउटा निर्वाचनको माहौल बनाउनका निम्ति, सबै दलहरू निर्वाचनमा सहभागी जनाउने वातावरण तय गर्नका निम्ति एमाले पनि गम्भीर रूपमा सोच्नु पर्दछ र विशेष गरेर एमाले अडान राख्दै आएको छ, यो संविधान कुनै पनि हालमा संशोधन हुँदैन भनिरहेको छ। तथापि मलाई के लाग्छ भन्दा एमाले गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छ भन्ने मलाई लाग्दैन।
एमालेलाई पनि भन्न पर्यो, खास गरेर यो संविधान यस कारणले संशोधन गर्न खोजिएको हो, यस कारणले यसको औचित्य, यस कारणले संविधान संशोधन गर्नुपर्दछ भनेर राज्यले सरकारले बुझाउने जिम्मा एमालेको हो, एमालेलाई बुझाउने जिम्मा सरकारको हो नि। त्यस कारणले गर्दा त्यो तहमा त्यो हिसाबले छलफल गर्न सक्यो भने मलाई जहाँसम्म लाग्छ एमाले पनि संविधान संशोधनको पक्षमा आउँछ। र अहिलेसम्म जुन ढङ्गले मधेसी मोर्चा र एमाले भनेका चाहिँ एक आपसका परस्पर विरोधी दलका रूपमा अहिले देखिएको छ। खास गरेर नेकपा एमाले सञ्चालन गरेको मेची महाकाली अभियानमा जुन ढङ्गले सप्तरीमा एउटा जुन खालको मधेसी मोर्चाले विरोध गरे र त्यहाँनिर पाँचजनाको निधन पनि भयो प्रहरीको गोली चलेर, र त्यो खालको परिस्थितिसम्म र त्यो खालको आक्रोश मधेसमा छ एमालेको विरुद्धमा। त्यस कारणले गर्दा पनि मधेसकी मोर्चाले उठाएका माग सम्बोधन गर्ने क्रम कुरामा जुन बेलासम्म एमाले सकारात्मक बन्दैन त्यो बेलासम्म यो संविधान संशोधन पनि हुन सक्दैन। त्यस कारणले गर्दा एमालेलाई पनि संविधान संशोधन यस कारणले गर्नुपर्छ भन्नेको औचित्यताको लागि पनि सरकारले पहल कदमी गर्न सक्यो भने एमाले पनि सहमतिमा आउँछ भन्ने लाग्छ। र यो जहिले पनि जुन ढङ्गले जहिले पनि अन्तिम आवरमा अन्तिम समयमा आएर निर्वाचनको वातावरण बनाउने कुरामा होस् या निर्वाचन गराउने कुरामा होस् या कुनै पनि सहमति गर्ने कुरामा अन्तिममा आएर सहमति गर्ने हाम्रो राजनीतिक परिपाटी छ। त्यो परिपाटी भने पक्कै पनि यो विडम्बनापूर्ण छ र अहिले पनि यो घड्किसकेको छ। खास गरेर अब हामीसँग वैशाख 31 आउने दिन हामीसँग नजिकिँदै गर्दा पनि अहिले यो परिस्थिति हामीले जुन ढङ्गको भनिरहेका छौँ, निर्वाचनको वातावरण तल उम्मेदवार को बन्ने होइन, उम्मेदवार कस्तालाई बनाउने र उम्मेदवार कस्ता मान्छे उठाउनुपर्छ भन्ने विषयमा बहस छलफल भइरहेको अवस्थामा पनि अहिले जुन ढङ्गले एउटा यहाँनिर चाहिँ संविधान संशोधनको कुरा नभइकन निर्वाचन माहौल बन्न सक्दैन भनेर हामी विश्लेषण गरिरहेका छौँ, भनिरहेका छौँ र मोर्चाले भनिरहेको छ। र त्यस अर्थमा चाहिँ खास गरेर अब मधेसी मोर्चाले एकपछि अर्को गर्दै मागहरू अगाडि सार्दै पनि आएको छ। अहिले मलाई जहाँसम्म लाग्छ यो सहमति गर्ने बेलामा वैशाख 31 मा निर्वाचन हुन सक्दैन, किनकि हामीले यो तयारी गर्न पाएका छैनौँ भन्ने हिसाबले पनि मधेसी मोर्चाका कारणले पनि निर्वाचन सर्न पनि सक्छ। तथापि अहिलेसम्म प्रधानमन्त्री प्रचण्डले पनि भन्दै आउनुभएको कुरा चाहिँ सहमति हुन सक्यो भने निर्वाचनको मिति चाहिँ सर्दैन भन्ने हिसाबले जुन ढङ्गले भन्दै आउनु भएको छ त्यो नसरोस् पनि भन्न हामी चाहन्छौँ। खास गरेर निर्वाचनको मिति सर्दा अझ अन्यलता बढ्न सक्छ, अझै दुई तीन तहको, यो एउटा स्थानीय तहको भयो, अर्को प्रादेशिक तहको र अर्को सङ्घीय केन्द्र तहको चाहिँ निर्वाचन गर्नुपर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई जुन खालको एउटा समयको माग अनुसार पनि पुरा गर्नका निम्ति पनि निर्वाचनको वातावरण बनाउनका निम्ति सबै दलहरू गम्भीर भएर प्रस्तुत हुन सक्नुपर्छ। त्यसो हुन सकेन भने फेरि पनि मुलुकमा एउटा अर्को अराजकता सिर्जना हुनेछ। त्यसैले हामीले यसलाई यो रूपमा भन्न सक्छौँ, खास गरेर निर्वाचनको वातावरण त बनिसकेका छ, तर असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याएर त्यो वातावरणलाई थप सुनमा सुगन्ध थप्ने काम मात्रै अबको पहल कदमी हुनुपर्छ भन्ने लाग्छ।
हवस् त, जानकारीको लागि धन्यवाद। हुनुहुन्थ्यो एबीसी न्युज सेन्टरबाट सहकर्मी टण्ड गुरुङ। लागौँ अन्य रिपोर्टतर्फ। अस्पतालले राम्रो सेवा दिएन भनेर विरोध हुनु स्वाभाविक हो, तर अस्पतालले राम्रो सेवा दियो भनेर विरोध हुनु चाहिँ आश्चर्यजनक नै हो। बुटवलमा यस्तै भएको छ। एक अस्पतालले राम्रो सेवा दियो भनेर स्थानीय होटल व्यवसायीहरू विरोधमा उत्रिएका छन्।
Hot News Express.
बुटवलमा नेपाल सरकार, आम्दा नेपाल र बुटवल उद्योग वाणिज्य संघको लगानीमा प्रसुति तथा बाल अस्पताल सञ्चालनमा छ। अस्पतालले बिरामी कुरुवालाई सस्तोमा खाने बस्ने सुविधा दिएको छ। यसैको विरोधमा यहाँका होटल व्यवसायी आन्दोलित भएका छन्। अस्पताल आसपासका होटल व्यवसायीले चर्को रकम असुल्ने गरेको कुरुवाहरूले गुनासो गरेपछि अस्पतालले कुरुवाका लागि चमेना गृह सहित कुरुवा आवास गृह निर्माण गरेको छ। यसैको विरोधमा होटल व्यवसायी आन्दोलित भएका हुन्। सैना महिनाबाट बिरामी लिएर आम्दा आएका प्रेम पाण्डे अस्पताल बाहिरका होटलहरूमा 10 रुपैयाँ पर्ने सामानलाई 70 रुपैयाँसम्म तिरेको अनुभव सुनाउँछन्।
टाढाबाट आउने मान्छे हामी बाहिर जाँदाखेरि अब तपाईँको 10 रुपियाँ पर्ने चिजलाई 50-60 रुपियाँ पनि हाल्नुपर्ने अवस्था थियो। अहिले आएर अब यहाँ अब तपाईँको निश्चित रकम छ, खानालाई पनि अति सस्तो। पहिला त बिरामीको चाहिँ तनाव हुन्छ मान्छेलाई, पैसा सीमित भएको अवस्था, त्यही पनि अब यहाँ आएर अब अस्पताल यो हस्पिटलको भन्दा बाहिरी खर्च धेरै हुन्थ्यो कि।
बाल र प्रसुति अस्पताल भएकोले बच्चा जन्मेपछि दुध खुवाउन अस्पतालकै कुरुवा घरले सहज बनाइदिएको छ। कुरुवा घर नहुँदा बच्चालाई एनआईसीयूमा राखेको बेला आमाहरू बाहिर बस्नुपर्ने र दुध खुवाउने बेला आमा खोज्न जानुपर्ने बाध्यता थियो। अस्पतालको सुविधाले धेरै सजिलो भएको रूपन्देही मैनहियाकी पम्फा सुनुवारको भनाइ छ।
खानाहरू सबैमा अब सस्तै, अन्त भन्दाखेरि राम्रो खानामा तातो पानीहरू यताउति सुत्केरी खाना सबै मिलाएर पाइयो कि। बस्यो 7-8 दिनसम्म बस्यो बाबुलाई उसमा के अरे त्यहाँ आइसीमा राखेर बस्दाखेरि अब खानाहरू अब आफ्नो क्षमता अनुसार अब खाइयो कि।
अस्पताल आसपासका होटल व्यवसायीले भने अस्पतालले बिरामीलाई सेवा दिन छाडेर गेस्ट हाउस सञ्चालन गरेको आरोप लगाउने गरेका छन्। उनीहरू अस्पतालले लज बन्द गर्नुपर्ने तर्क गर्छन्।
पहिला जति हुन्थ्यो नि आम्दामा हामीले व्यापार गरिन्थ्यो नि, अब हामीले 100% व्यापार गरिन्थ्यो नि, अहिले हामीले 10% पनि छैन क्यान्टिन खोलेपछि, यो क्यान्टिन खोलेपछि, ठुलो क्यान्टिन खोलेपछि। अब हामीले कोठा एउटा कोठा कसैलाई लगाउन पाउँदैनौँ, त्यसले भुइँमा पनि सुताउँछ, बेडमा पनि सुताउँछ, उसमा बेड नभए भुइँमा ती म्याटहरू लगाएर सबै सुताइदिन्छ कि मान्छेहरू। देख्दा मात्रै 20वटा बेड हो, त्यसले यो बाहिर म्याटहरू किन्छ र सबैलाई सुताउँछ। दुईवटा मान्छे गेटमा राखेको छ मान्छे बोलाउनलाई।
अस्पतालले सुविधा दिनु त यथावत अरू चिजमा सुविधा दिनु पर्यो, बिरामीलाई नर्सहरूले दिने सेवा के हो त्यो सुविधा दिनु पर्यो, नर्सहरूले कसरी बिरामीलाई कसरी गर्नुपर्छ त्यो सेवा दिनु पर्यो बढी मात्रामा। क्यान्टिन दिन पर्यो, त्यो नदिने भन्ने छैन, तर अस्पतालको क्यान्टिनमा कुनै पनि गेस्ट हाउस कुनै पनि अस्पतालको क्यान्टिनमा छैन। उसले राखिदियोस् तर फेरि सुताइदेओस् न, बेड हटाइदेओस्, सेवा कुरुवा भवन भनेर फेरि सुताइदेओस्।
व्यवसायीहरू अस्पतालले दिएको सेवाको विरोध गर्दै बुटवल उपमहानगरपालिकामा डेलिगेसन गएका थिए, तर उनीहरू नाजवाफ भएर फर्कन बाध्य भए। उपमहानगरले अस्पतालले सेवा दिनु राम्रो भनेपछि व्यवसायीहरू नाजवाफ भए। अस्पतालले सुलभ मूल्यमा सेवा प्रदान गर्नु प्रशंसा योग्य रहेको उपमहानगरका वरिष्ठ अधिकृत विष्णु खनालको भनाइ छ।
त्यहाँ बिरामी र बिरामीका कुरुवाहरूको लागि र त्यहाँको स्टाफहरू समेतका लागि र भिजिटरहरू समेतका लागि त्यहाँ क्यान्टिन सञ्चालन गर्ने र एउटा कुरुवा घर बनाउने भन्ने कुरा भएअनुसार त्यहाँ त्यो काम भएको छ। गेस्ट हाउस चलायो भन्ने कुरा यो गलत हो र सकिन्छ भने चलाउनु पनि पर्छ। यदि सहुलियत दरमा आम नागरिकको सुविधाका सन्दर्भमा क्षमताले भ्याउँछ भने सामान्य क्यान्टिन मात्रै होइन, हस्पिटलभित्रै डिलक्स टाइपका होटल लजहरू सञ्चालन गरियो भने पनि त्यो त नराम्रो विषय हो भन्ने मलाई लाग्दैन, त्यो राम्रै विषय हुन्छ भन्ने लाग्छ। जहाँसम्म स्थानीय जनताको गुनासो भन्दा पनि मैले गुनासो स्थानीय जनताको गुनासोको हिसाबले मैले त्यो विषयलाई बुझिनँ, त्यो एउटा व्यावसायिक गुनासो हो।
अस्पतालले बिरामी कुरुवालाई 120 रुपैयाँमा खाने र बस्ने व्यवस्था मिलाएको छ। सेवाको दुरुपयोग नहोस् भनेर मात्र शुल्क लिएको अस्पतालका कार्यकारी प्रमुख डाक्टर विनोद पराजुली बताउँछन्।
अस्पतालको मास्टर प्लान अनुसार नै हामीले बिरामी कुरुवा घर करिब 2 वर्ष अगाडि बनाएका हौँ र बिरामी कुरुवा घरमा हामीसँग सामान्य बेडहरू 20वटा बेडहरू छ, जेनरल बेडहरू। त्यो बेडहरूमा हामीले चाहिँ सुविधाहरू बिजुली, पानी, टोयलेटहरू त्यहाँ एट्याच टोयलेटहरू सहित हामीले राखेका छौँ र त्यसमा हामीले करिब 50 रुपियाँ हामी बिरामीबाट लिन्छौँ। त्यो पनि एकदम नोमिनल कस्टमा हामीले बिरामीलाई सुविधा दिनको लागि हामीले राखेका हो र त्यसको तल्लो तलामा क्यान्टिन छ र त्यो क्यान्टिन र बिरामी कुरुवा घर सञ्चालन गरिसकेपछि अगाडिको होटल व्यवसायी साथीहरू चाहिँ उहाँहरूले चाहिँ त्यो क्यान्टिनहरू बन्द गर्नु पर्यो अथवा माथिको चाहिँ बिरामी कुरुवा घर बन्द गर्नु पर्यो भनेर धेरैचोटि हामीसँग डेलिगेसनहरू आउनुभएको थियो।
कसैले राम्रो सुविधा प्रदान गर्यो भनेर विरोध गर्नु कतिको जायज? आफू राम्रो सेवा दिन नचाहने र अरूले राम्रो सेवा दियो भनेर किन विरोध गर्ने? अस्पतालले राम्रो सेवा दियो भनेर विरोध गर्नु व्यवसायीको बिरामी कुरुवालाई लुट्ने मानसिकता भन्दा अरू केही हुन सक्दैन। एबीसी रिपोर्टर शरण कर्मचार्य र इन्दिरा खनाल, बुटवल।
Hot News Express.
झापाको सहायक राजमार्ग अन्तर्गतको चाराली भद्रपुर हुँदै केचना सडक खण्ड निर्माण कार्यमा गुणस्तरहीन सामग्री प्रयोग भएको पाइएको छ। निर्माण कार्य अन्तर्गत कल्भर्ट निर्माणमा ठेकेदार कम्पनीले मापदण्ड अनुसारको सामग्री प्रयोग नगरेपछि पाइप कल्भर्ट चर्किन थालिसकेको पाइएको छ।
Hot News Express.
उत्तरी तथा दक्षिणी झापावासीको 4 दशक लामो सङ्घर्षपछि चाराली केचना सडक खण्ड निर्माण कार्य माघदेखि सुरु भएको हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले असोज 17 गते शिलान्यास गरेको 3 महिनापछि स्थानीय बासिन्दाको दबावमा निर्माण सुरु भएको हो। तर ठेकेदार कम्पनीले निर्माण कार्यमा गुणस्तरहीन सामग्री प्रयोग गर्न थालेपछि स्थानीय जनता अहिले आक्रोशित बनेका छन्। निर्माण कार्य गुणस्तरयुक्त बनाउनु पर्नेमा ठेकेदार कम्पनीले सरकार तथा जनताको आँखा छल्दै गुणस्तरहीन बनाइरहेको स्थानीयले आरोप लगाएका छन्। 40 किलोमिटर लामो सडक खण्ड अन्तर्गत 0 देखि 20 किलोमिटर सडक बनाउने ठेक्का कालिका, कन्काई र याक्थुमहाङ जेभीले लिएको हो। सोही अनुसार चार आलीदेखि चन्द्रगढीसम्म निर्माण भइरहेको पाइप कलभर्टमा ठेकेदारले कमसल सामग्री प्रयोग गरिरहेको स्थानीयको आरोप छ। 200 देखि 500 मिटर सडक छाडेर कलभर्ट धमाधम निर्माण भइरहेको छ। ठेकेदारले माटो मिसाएको बालुवामा सिमेन्टको मात्रा कम प्रयोग गरेकाले पाइप कलभर्टहरू चर्किन थालिसकेको स्थानीय बासिन्दाको भनाइ छ।
सिमन्टी कम, बालुवा पनि माटो मिसिएको अनि पानी नहालेको, यो सबै फुटेका छन्।
हजुर। हजुर हजुर।
यो मात्रै होइन, 6 महिना पनि टिक्दैन।
तपाईँको जुन तरिकाले चाहिँ यो काम गर्नुपर्ने हो नि, त्यो तरिकाले काम भएको छैन।
निर्माण कम्पनीले भ्याटसहित 41,61,84,142 रुपैयाँमा ठेक्का लिई 30 महिनामा सम्पन्न हुने गरी कार्य सुरु गरेको हो। सडकको सर्भिस लेन 3 किलोमिटर र 5.5 मिटर दुवैतर्फ हुनेछ। सडकमा 60वटा पाइप कलभर्ट, 2वटा स्ल्याब कलभर्ट, एउटा बक्स कलभर्ट र एउटा कजवे हुनेछ। अहिले ठेकेदारले पाइप कलभर्टको निर्माण कार्य धमाधम गरिरहेको देखिन्छ। कलभर्ट बनाउँदा ठेकेदारले लापरवाही ढङ्गले निर्माण कार्य गरिरहेकाले यसको अवधि दीर्घकालीन नहुनेमा स्थानीयले चिन्ता व्यक्त गरेका छन्।
कलपटहरू चाहिँ जस्तै हेमपाइप पनि जमिनको सतहभन्दा मुनि लगेर, पैनीको सतहभन्दा मुनि लगेर राखिदिएको छ। विविध कुराहरू छड्के राखिदिएको छ। कति सेन्टरहरू विचार नगरिकन गरेछ, माटो मिलाएको छैन, विभिन्न कुराहरू छ। अब सरकारले के गर्न खोजेको?
सडक विभागले यो कलपटहरू नयाँ बनाइरहेको बेलामा यो आज 7 दिन पनि भएको छैन, पुरा वाल चर्किरहेको छ। यो 50 वर्ष थाम्ने बाटो बनाउने, ठुलो बाटो बनाउने भनिरहेको छ। यो के कारणले हो?
पाइप कलभर्ट निर्माण भइरहेको सडक खण्डमा ठूला ठूला सवारी साधन चल्ने गरेका छन्। त्यहाँ 4वटा सिमेन्ट उद्योग रहेका छन्। गुणस्तरहीन बनाइएको कलभर्ट माथिबाट चल्ने मालवाहक ट्रकले कलभर्ट थेग्न नसक्ने र कलभर्टको अवधि पनि थोरै हुनेमा स्थानीय चिन्तित देखिन्छन्। यता कलभर्टमा गुणस्तरहीन काम किन भएको भनी निर्माण कम्पनी सब इन्जिनियर सञ्जीव ठाकुरसँग बुझ्न खोज्दा उनले समाचार सार्वजनिक नगर्न आग्रह गरे।
जग खनिसकेपछि यहाँ उपभोक्ताहरूले पानी लगाइदियो। त्यसपछि टिपर पनि यहाँ गाडी पनि फसेको थियो, त्यसले पनि के कसो भयो त्यो अब ठ्याक्कै अब कसैले पनि भन्न सक्दैन कसरी भयो। तर हाम्रो उसबाट चाहिँ धेरै नराम्रो चाहिँ हामीले गरेको होइन, सिमेन्ट बालुवाको जे मात्रा छ त्यो लगाएकै छौँ, रेसियो क्वान्टिटी क्वालिटी चाहिँ राम्रै छ।
स्थानीय जनताको आर्थिक विकासको भविष्य जोडिएको चार आली केचना सडकमा गुणस्तरयुक्त काम हुनुपर्ने स्थानीयको भनाइ छ। ठेकेदार कम्पनी पक्षले जुन काम गरिरहेको छ यसप्रति कसैको चित्त बुझेको छैन। ठेकेदारले निर्माण गर्दै गरेको कलभर्ट र दुवैतिर खनिएको नाला मापदण्ड विपरीत रहेको पाइएको छ। त्यसैले तत्काल स्थानीय प्रशासनदेखि सडक विभाग मन्त्रालयसम्मका कर्मचारीले यसतर्फ ध्यान दिई निर्माण कार्यको गुणस्तर हेर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। ABC reporter Partha Mandal, Jhapa.
Hot News Express.
अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। समसामयिक राजनैतिक घटनामाथि रामेश कोइराला ट्विट गर्छन्, जति मोर्चालाई प्रदेश 5 को सीमाङ्कन जुङ्गाको लडाईँ हो, त्यति नै 5बाट राजनीति गर्ने ठूला दललाई हो। 5बाट लोप हुने कंग्रेस देशबाटै त नहोला नि।
माओवादीलाई सुझाव दिँदै बिम्बी शर्मा ट्विट गर्छिन्, माओवादीले चुनावमा जनता आकर्षित गर्न वाइफाई फ्री गर्नुभन्दा बरु एनसेलको 33 अर्ब लाभ कर उठाएर राज्यको ढुकुटीमा राख्न लगाए जनताले यसै भोट दिनेछन्। अब राजनीतिलाई सफा बनाऊ भन्दै भूषण दाहाल ट्विट गर्छन्, स्थानीय तह निर्वाचनमा गाउँठाउँको माया मारेर केन्द्रमा लपलप गरी 20 वर्ष हराएकाहरू होइन, नयाँ सोच र शुद्ध स्थानीयलाई नै रोजौं, सफा गरौं राजनीति। अप्रिल फर्स्टको सन्दर्भमा बुद्धि कार्की पोस्ट गर्छन्, चाइनिज भनाई एकपटक मूर्ख बनाउनेलाई धिक्कार, दोस्रो पटक मूर्ख बन्नेलाई धिक्कार। आउनुहोस् आज आफैलाई धिक्कारौं पटक पटक नेताहरूद्वारा मूर्ख बनेकोमा। सम्बन्ध नबिगारौं भन्दै सबिना कार्की ट्विट गर्छिन्, त्यो व्यक्तिले मेरो लागि के के गरेन भनेर चित्त दुखाउनु भन्दा के के गर्यो भनेर एकछिन ठन्डा दिमागले सोच्ने हो भने धेरैसँगको सम्बन्ध सुध्रन सक्छ। कवि शिरोमणिको कविता अंश साभार गर्दै ध्रुव अधिकारी ट्विट गर्छन्, नैतिक दृष्टान्तमा पाइने रणनीति सम्बन्धी पद्य कवि शिरोमणि लेख्न हुनुपर्दछ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा बन्छ सानो छँदा तक। र अप्रिल फुल यस्तो भयो भन्दै नयनराज पाण्डे ट्विट गर्छन्, मैले ऐनामा आफूलाई हेरेँ र सोधेँ देशलाई कस्तो छ? सन्चै छ, मैले जवाफ दिएँ। यसरी आज मैले अप्रिल फुल मनाएँ। हामीलाई ट्विटरमा एबिसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by BS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याप नेपालसँगै अघि बढ्दै।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.